एक हौँ। हामी धर्म जे मनाए तापनि, राजनीतिक विचारधारा जता राखे तापनि, हामीले काम गर्ने क्षेत्र जतासुकै भए तापनि हाम्रो धर्म, हाम्रो सांस्कृतिक चालचलन, हाम्रो पोसाक एउटै हुनुपर्छ, सम्पूर्ण गुरुङ एक हुनुपर्छ। त्यसैले मलाई लाग्छ रुम्जाटार यो साँच्चै गुरुङ जातिको रुम्जाटार भनेर चाहिँ सुनेको हामी गुरुङहरूको हो। हामी गुरुङ भनेको चाहिँ आदिमकालदेखि भूमिपुत्रको रूपमा कर्मठ इमान्दार तरिकाले चाहिँ काम कर्तव्य निर्वाह गरेर आएका हौँ। त्यसैले रुम्जाटारमा कसैले पनि हस्तक्षेप गर्न दिनु हुँदैन। हामी रुम्जाटारका तमाम गुरुङ बन्धुहरू, तमुज्यूहरू चाहिँ एकजुट हुनुपर्छ। जे कार्य गर्दा पनि हामी गुरुङहरू एक हुनुपर्छ भनेर चाहिँ मलाई भन्न मन लाग्यो र विश्वास छ हाम्रो कार्यक्षेत्र जता भए तापनि, हाम्रो राजनैतिक विचारधारा जता भए तापनि हामी चाहिँ सम्पूर्ण गुरुङ दाजुभाइ दिदीबहिनीहरू एक हुनुपर्छ। र यो पटक हाम्रो प्रथम लोसार पर्व भएको हुनाले केही त्रुटि भयो, केही होइन धेरै त्रुटि भयो। हामीले किनभने भर्खर सिक्दैछौँ होइन, सम्पूर्ण कुरो हामीलाई अनभिज्ञ, यतापट्टि चाहिँ अनभिज्ञ भएको कारणले गर्दा सिक्ने क्रममा धेरै त्रुटि हुन सक्छ। त्यसमा चाहिँ हाम्रो जुन कार्य समितिको तर्फबाट यदि त्रुटि हुन पुगेको छ भने, यहाँहरूमा त्यस्तो केही लागेको छ भने त्यो त्रुटिहरूलाई चाहिँ अवश्य पनि यहाँहरूले हामीलाई सुझावको रूपमा भन्नुहुनेछ र त्यसलाई हामी खुसी साथ मनन गर्छौँ। र आगामी वर्षको जुन पुस 15 गते पनि भव्यताका साथ यो पटक जति उपस्थित भयो, यसमा जति पनि छुटेर बस्नुभएको अरू गुरुङ दाजुभाइ दिदीबहिनी बाजे बजैहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सकेसम्म घरको एकजना दुईजना होइन, जति पनि घरका सदस्यहरू छ उहाँहरू सबैलाई नै समेट्ने प्रण गर्दै र समेटेर हामी लोसार पर्व मनाउनुपर्छ भन्ने प्रण गर्दै म आजको यस 2065 सालको लोसार राष्ट्रिय महान चाड लोसार पर्वमा पुनः यहाँहरू सम्पूर्णलाई उपस्थित भएकोमा नमस्कार छेजलो लगायत यो महान चाड 2065 को शुभकामना आशिमला व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्दै र आजको यो राष्ट्रिय महान चाड लोसार पर्व यहीँ नै विसर्जन गर्न चाहन्छु। धन्यवाद।